सेवा नमस्ते मेरो युट्युब फ्यामिली सम्पूर्णमा मेरो एकमुष्ट सेवारो सेउपाखा अनि सेवा झोरले के के भन्छ आफ्नो भाषाबाट, त्यति मलाई आउँदैन पनि। अनि त्यस्तै छ। आज मेरो चाहिँ धान गोड्ने काम छ। मेरो छोरी तन्किँदै हेर्दैछ। आज मम्मी छोरी धान गोड्ने होइन?
आज शनिबार हो, आज छुट्टी हो।
आज छुट्टी छ शनिबार। मेरो छोरी पनि धान गोड्छ। मम्मीलाई सघाउने होइन?
यसो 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 यसो।
मम्मीको क्यामेराम्यान।
मलाई आउँछ।
मम्मीलाई उयो भिडियो गरिदिनु।
धान रोप्नु।
मम्मीको क्यामेराम्यान हो न त, मम्मीको क्यामेराम्यान।
खोइ, मलाई पनि देखाउनु न।
साथी, अब म चाहिँ धान काट्नु भन्दा यो मुख पनि धान काट्नु नि, अब धान गोड्नु चाहिँ निक्लिसकेको छु साथीहरू। अस्ति रोपेर पनि अब गोड्ने बेला भइसकेको छ मेरो धान चाहिँ। अब गोड्नु पर्ने म चाहिँ यहाँनिर बाहिर निस्किसकेको छु साथीहरू। मेरो यो सानो जे जस्तो भिडियोलाई पनि माया गरेर साथ सपोर्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला अरे मेरो छोरीले।
लाइक पनि गर्नुहोला। लाइक पनि गरिदिनु होला।
अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु म।
कमेन्ट पनि गरिदिनु है।
कमेन्ट पनि गरिदिनु है, के कस्तो लाग्छ मेरो छोरीले भन्दैछ। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। सबैजनाले साथ सपोर्ट गरिदिनु होला, फुल वाच गरिदिनु होला भिडियोलाई भन्दै म चाहिँ अब धान गोड्नुतिर लागेँ। खेतमा भेटौँ है साथीहरू। ल साथीहरू, मेरो धान चाहिँ यत्तिको हरियो फर्केको छ। पानी खडेरी लागेर बल्ल बल्ल कुलोबाट धाएर लाउनुपर्छ। पानी असारमा पानी नपरेर खडेरी लागिरहेछ नि त यतातिर। बिजोग रहेछ। भटमास पनि आलीमै दुईचोटि रोपेको भटमास पनि साथीहरू, एकचोटि रोप्दाखेरि भएन, फेरि डबल रोपेको यो आलीमा चाहिँ यतिको अलिअलि भएछ। यस्तो यतिको हरियो भएको छ, हरियो फर्किएको छ मेरो चाहिँ। अब यो धान गोड्नु पर्ने हुन्छ मैले चाहिँ साथीहरू। हजुरहरूकोतिर रोपाइसक्नुभयो भएन, के कसो गर्दै हुनुहुन्छ? मेरो चाहिँ अस्ति सबैभन्दा अगाडि रोपेको मैले चाहिँ अरूको चाहिँ अलिक हरियो फर्किएको छैन। धान गोडाइ सुरु कान्छा, तपाईँको कहिले? अब बेला भइहाल्छ नि त, अब बेला हुँदैछ अब। कान्छाको पनि मेरोभन्दा अलिकति पछाडि रोपेको, यहाँ देवर हो उसको चाहिँ। ऊ खेतमा पानी के गङ्गटाले उयो खनेछ आली? पानी पैनीबाट ल्याउँदै हुनुहुन्छ? ल ल, त्यहाँ भरेपछि मेरोतिर पठाइदिनु। ए कत्रो आउँदैछ पानी? ए ल साथीहरू, ए 4:30 बजीदेखिको यस्तै छ है, पानी नपरेर दुःख छ, पैनीमा धाउनुपर्छ साथीहरू। हाम्रो गाउँ यस्तै छ। आज हिमाल पहाड चाहिँ अलिक चङ्ग छैन, अलिक देखेको छैन, नभए त यहाँबाट चङ्ग देखिन्थ्यो, भ्यूहरू पनि राम्रो राम्रो आउँथ्यो। आज चाहिँ अलिक धुम्म धुम्म भइरहेछ। यो पानी आउनुलाई हो कि के भएर यस्तो धुम्म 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 हुँदैछ साथीहरू। अब यस्तै छ। म चाहिँ यही मेरो धान गोड्नुपर्ने, अल्छी अल्छी पनि लाग्दैछ साथीहरू धान गोड्न पनि। हाई छोरी, हाई छोरी, मेरो छोरी क्यामेराम्यान बोलाएको मैले।
यहाँ हेर्नु न, यो के हो यो?
त्यो के हो? भाटे मास, भाटे मास हो भने भुट्टी भुट्टी गरेर खाँदा मिठो हुन्छ कि हुँदैन?
अस्ति खाएको।
अस्ति खायौ?
अस्ति नै।
हँ?
अस्ति नै।
होइन, के पारा बोलेको त्यो सुँगुरको थुतुना जस्तै पारेर।
त्यस्तो होइन के? अस्ति
राम,
नै।
के हो मेरो छोरीको पारा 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 पारा, यस्तै हो चाल पारा छोरीको।
पारा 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 भनेको त्यस्तो पारा पारा। नमस्ते
धान गोड्नु आएको। धान त के गर्छ मेरो छोरीले? मम्मीको क्यामेराम्यान बोलाएको। लु एउटा गीतमा नाचिदेऊ नि त मेरो छोरीले।
गीत गाउनु न त।
म गीत गाउनु? मम्मीलाई फेरि खतरा आउँछ गीत गाउनु। कुन गीत गाइदिनु? बादल? कुन त नि? बादल लु यो गीतमा कुन त नि?
त्यो होइन, त्यो होइन, अर्को।
कुन त नि? कुनहरू के हो? मलाई गीत गाउनु आउनु पऱ्यो नि त नि। लु साना साना के पो तिमीले गीत गाउँछैन यो?
आउँदैन अञ्जली थापामा। अञ्जलीमा थापा।
अञ्जलीमा थाहा भयो? लु अञ्जलीमा लु
चेप्टे चेप्टे पेरुङ्गो खै,
चेप्टे चेप्टे पेरङ हो। मम्मीलाई गीतै आउँदैन त अनि। च्याप्टे च्याप्टे पेरङ्गो पेरङ्गोमा लसुन, रिसै गरी रेलीमै रिसै गरी रसुन, आँटीको छोरो आँटीको छोरो मेरो मायाको डोरो बलियो कसम रे मै झन् बलियो कसम,
चेप्टे पेरुङ्गो पेरुङ्गो माला रिसै आँटेको छोरो आँटेको छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् कसम। अञ्जलीमा तिम्रो के थियो, तिम्रो मनले सुन, तिम्रो मनले सुनेको अञ्जलीमा थापा शिव।
चामल पुरुक्क सिबल चावल पुरुक्क।
गीत गाउनु न फेरि छिटो न अञ्जलीमा
यो काली छोरी त मम्मीलाई गीत गाउन आउँदैन, आफै गीत गाउँदै नाचे न हौ।
छिटो छिटो न।
सिमल चामल मुरुक्क नमिलेछि यो झन् त्यसै पुरुक्क, यो झन् त्यसै पुरुक्क, यो झन् त्यसै पुरुक्क फुरुक्क।
त्यो झन् त्यसै फुरुक्क, त्यो सानो फुरुक्क।
खाली केटी।
मेरो यस्तो छ पारा।
ल साथीहरू, म चाहिँ अब धान गोड्नु पस्नु पर्यो है साथीहरू। के गर्नु, अल्छी लाग्दै अल्छी लाग्दै भए पनि काम गर्नै पर्यो, आफ्नै काम हो। आफै गरे पनि आफै, नगरे पनि आफै। साथीहरू यस्तै छ है,
गाली छेलिसक्यो।
यस्तै छ जिन्दगानी। के गर्नु, अल्छी मानेर भएन। अल्छी मानेर आज गरिन भने भोलि आफ्नै काम हो, आफै गर्नुपर्ने। के गर्नु साथीहरू, यस्तै छ जिन्दगानी, दुःख सुख चलिरहेछ है, बाँचेकै छ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म चाहिँ अब धान गोड्नुतिर लागेँ साथीहरू। के कस्तो हुन्छ मेरो भिडियोमा साथ सपोर्ट गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने म नयाँ भनेर कमेन्ट गर्नुहोला, म पनि तपाईँहरूको लागि हाजिर छु। यो ज्यान हाजिर छ, तपाईँहरूलाई पनि साथ सपोर्ट म गर्ने नै छु भन्दै म चाहिँ अब धान गोड्नुतिर लागेँ। क्यामेराम्यान चाहिँ मेरो छोरी, क्यामेराम्यान हाई भन।
लाइक पनि गरिदिनु,
अनि अरू के के गरिदिनु भन।
सब्सक्राइब पनि गरिदिनु, सेयर पनि गर्नु, कमेन्ट पनि गर्नु।
मेरो छोरीले भन्यो है, मेरो छोरीले भनिहाल्यो। लु गरिदिनुहुन्छ मेरो साथीहरू, ज्ञानी ज्ञानी हुनुहुन्छ होइन, सपोर्टिभ हुनुहुन्छ मेरो साथीहरू। एकअर्कामा सपोर्ट गरागर गर्नुपर्छ साथीहरू, यस्तै छ। अब म चाहिँ धान गोड्न चाहन्छु साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला।
हामी कति जाँदै धान गर्नु हुने गफ्नु गर्ने
गर न त गफ तिमी गर मम्मीसँग, मम्मीलाई अल्छी लागिरहेछ।
किन मम्मी?
मम्मीले यसरी धान गोड्दैछ, खुट्टाले पनि हातले पनि।
छिटो गर्नु।
मम्मी
अनि हामी उयो किन्नु जानुपर्छ करेन्ट चाउचाउ अनि स्याउ अनि बजार पनि जाउँ न मम्मी।
हो खानु सक्छौ करेन्ट चाउचाउ?
अँ सक्दिनँ, पिरो नवाला बनाइदिनु है।
पिरो नहोला। के छ त,
अस्तिको जस्तो कस्तो मिठो थियो, सेतो खालके हो। मम्मी चाहिँ झारहरू
धान गोड्दैछु छोरी।
घाँसहरू चाहिँ निकाल्ने हुन्छ।
मेरो साथीहरू के कसो गर्दै हुनुहुन्छ साथीहरू? मेरो काम त यस्तै छ, अस्ति रोपिसकेको, अब गोड्नु पर्ने छ मेरो काम।
मम्मीको चाहिँ गर्ने काम छ है साथीहरू।
धान गोड्दैछु, धान गोड्यो यस्तै दुःख सुख गर्दै दिन बिताइरहेको छु साथीहरू।
दिन बिताउनु पर्छ जहिले जहिले।
काम गर्दै धान गोड्दै बिताइरहेको छु म चाहिँ। छोरी चाहिँ अब एकछिनमा पढ्ने, मम्मीसँग एकछिन निक्लिएर। भोलि के को इक्जाम छ?
भोलि नेपाली,
भोलि नेपालीको हो?
अनि सेरोफेरो, अनि पर्सि चाहिँ सेरोफेरो, पर्सि चाहिँ सेरोफेरो, अनि सेरोफेरो र जिके।
हो। एक्जाम सकेपछि कहाँ जाने त छोरी?
मामा।
आमालाई जाने हो र? यस्तै छ दुःख सुख जिन्दगी, के गर्नु र।
मैले हातले नै गर्दाखेरि हल्लिसक्यो क्यामेरा स्यामेरा।
सानो छ खेत सानो छ बारी, ए सानो छ जहान भनेर नगरी काम पुग्दैन खान साँझ र बिहान भनेर भने जस्तै साँझ र बेलुका साँझ बेलुका बिहान काम गर्नुपर्छ।
गीत।
यसरी गोडेन भने धान फेरि राम्रो हुँदैन, फल्दैन। यसरी के नभए पनि
कस्तो आहा कति मिठो हावा आएको।
जरा चाहिँ हल्लाइदिनुपर्छ।
साथीहरू, मम्मी चाहिँ धान के गर्दै हुनुहुन्छ? धान गोड्नु भएको कि धान गोड्नु भएको कि के गर्नुभएको मम्मी?
धान गोड्दैछु म चाहिँ, धान गोडेको मैले। आली आलीमा यस्तो झार छ साथीहरू, यसरी गोड्नुपर्छ है। योतिर चाहिँ झार छ यो आलीतिर।
घरमा को आयो?
धान गोड्दैछु म साथीहरू। झार चाहिँ खासै गरामा चाहिँ त्यति झार चाहिँ छैन, यसरी हल्लाइदिँदा हुन्छ खुट्टाले, यस्तो पाराले
ल के हो यो पारा? मम्मीको पारा।
पारा यस्तो खुट्टाले पनि हुन्छ, हातले पनि हुन्छ, यस्तै गर्नुपर्छ।
रेन दादाको साथी आउनुभयो है,
यस्तै छ पारा, यस्तै छ पारा भने यस्तै
भर्खर भन्नुहुँदैछ।
मेरो यस्तै छ पारा, मेरो यस्तै छ पारा। यस्तो आलीतिर यस्तो झार छ। छोरी त बोल्दौ न त नि, छोरी बोल्दौ न त तिमी
म बोल्छु अहिले एकछिनमा, अहिले एकछिनमा बोल्छु,
बोल न त्यो
टाइम सिधेपछि क्या।
त्यहाँ बोल न। मम्मी छोरी बोल्दै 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 गर्नुहुन्छ। तिमी पढेर नि छोरी भोलि पर्सि ठुलो भएर के बन्ने अरे?
म नर्स।
नर्स बन्ने हो? ल ल, नर्स भएर धेरै पढेर मम्मी बाबा बिरामी हुँदाखेरि उयो गर्ने, दबाई पानी गर्ने हो मम्मीहरूलाई हो।
दबाई।
ओके छ त मेरो छोरी त नर्स हुने अरे साथीहरू। के गर्नु, मुखले मात्रै नर्स हुने होला मेरो छोरी, हातले लेखेर त हुने हो कि मुखले मात्रै हुने हो कि पढेर हुने हो?
पढेर लेखेर।
हो ल, धन्यवाद, आशीर्वाद छ, आशीर्वाद छ मेरो छोरीलाई, मेरो छोरीले बोलेको।
अहिले होइन आशीर्वाद, ठुलो भएपछि
अनि अहिलेदेखिको आशीर्वाद दिनुपर्छ मेरो छोरीलाई, अनि भएपछि मात्रै आशीर्वाद दिनु हो र?
आशीर्वाद दिन्छु नि, मेरो छोरी छिट्टै पढेर।
1 2 3 भइसक्यो। 3।
अनि ल साथीहरू, म चाहिँ धान गोडिसकियो अरे, निस्किसकेको छु। अब चाहिँ घाम पनि धेरै चर्किसक्यो, एकछिन एकछिन मात्रै गोड्दैछु म चाहिँ। अब धेरै दिन भयो गोडेको पनि, धेरै छैन तैपनि अब एकछिन एकछिन दिउँसो गर्मी हुन्छ, त्यही भएर थोरै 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 गोड्दै मैले चाहिँ धान गोडिसकेको छु साथीहरू। यस्तै छ है, घाम टल्ल टल्किरहेछ। ल साथीहरू, अर्को भिडियो लिएर फेरि तपाईँहरूको माझ आउने नै छु। बाई साथीहरू, बाई बाई गरिदेऊ।
Bye bye.
By साथीहरू, फेरि म अर्को भिडियोमा उपस्थित हुने नै छु साथीहरू।
अर्को भिडियोमा भेटौँला।
आजलाई भेटौँला, हस् त, बाई बाई।